हार्दिक मङ्गलमय शुभकामना।
न्यु इयरको गिफ्ट चाहिँ मलाई दाइले ल्याइदिनु चाहिँ। मासु चाहिँ काटिसकेको छ होइन, छोप धुँदैछौँ होइन।
खाइदिनुहोस् सबलाई।
सबै पुलाउ चाहिँ हाम्रो आन्टीले हालिरहनु भएको छ, हुँदैछ। जसलाई पनि थाकेको रहेछ होइन, कस्तो भनिदियो।
दुई प्रकारको छ होइन, मासु एउटा अचार।
Hello guys, welcome back to Chocolatey Vlog. So जय मसी, नमस्ते सबैजनालाई। I hope सबैजना हेल्दी हुनुहुन्छ होला। I'm also healthy guys. So फर्स्टमा चाहिँ ह्याप्पी न्यू इयर होइन, सबैजनालाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। सो आजबाट चाहिँ 82 लागिसकेको छ गाइज होइन। आज न्यु इयरको दिनमा चाहिँ enjoy with my family guys. So आज केही पनि प्लान छैन होइन, अरू बेला जस्तो साथीहरूसँग घुम्न जाने त्यस्तो पनि केही रहेन नि त। अनि त्यही भएर अब हामी फ्यामिलीहरू आज रमाइलो गर्नेछ, त्यस्तो भ्लग गर्नेछु। आज चाहिँ सबै आजको दिन चाहिँ रमाइलोसँग बित्नेछ गाइज। सो हेरेर साथ दिनु होला। आज आएको छौँ। सो अब रमाइलो गर्नुभन्दा फर्स्टमा चाहिँ बिहानै म 5 बजी उठेर म र भाइ चाहिँ होइन, हामी चाहिँ मर्निङ वाक आएको थियौँ क्या। अनि मर्निङ वाकमा चाहिँ हामीले हल्का रिसोर्टसम्म घरदेखि होइन, यहाँ कति घन्टा लाग्छ, आधी घन्टा त्यस्तै लाग्छ। अनि रिसोर्टसम्म चाहिँ हामी मर्निङ वाक आयौँ लोसेमा। अनि सो एकछिन 20 मिनट जस्तै हामी वर्कआउट गऱ्यौँ। अब फर्किन लागेको गाइस। अनि भाइलाई चाहिँ एकदम बोर भएर होइन, एकछिन अब मैले ल्याएँ त्यसलाई बिहानै उठाएर, अब बच्चा मान्छे होइन। अनि ऊ चाहिँ ऐसेलो टिपेछ, जो येलो ऐसेलो खान पुगेन।
हेलो, खानुभयो? यहाँ आउनुहोस्, लिनुहोस्, खानुहोस्,
वा ऐसेलो पाकिसकेको छ गाइस गाउँमा चाहिँ होइन, यस्तो राम्रो भइरहेको छ अझ पनि पाक्यो।
लिनुहोस्, तपाईँ पनि खानुहोस्।
Thank you so much. यो चाहिँ मेरो लागि होइन, ऐसेलो खान चाहिँ हाम्रो गाउँमा आइदिनुहोस् होला गाइस। पुगेन।
मिठो छ है।
सो बबाल गाइस। सो जोइल तिमी थाकेन? ऊ थकाइ लाग्यो जस्तो गाइस, मलाई चाहिँ होइन थकाइ लागेको छ। सो म एकछिन बसेको, अघि नै दौडिँदै आएर होला गाह्रो भयो। अनि यो बाटो चाहिँ मेरो एकदम मेमोरेबल हो गाइस होइन। मैले बाइक सिक्दा चाहिँ यो बाटोमा आएको थिएँ, यति लडेँ म, यति लडेँ होइन। सो अब यहाँतिरको बाटो चाहिँ मैले कहीँ पनि बिर्सेको छैन होइन, अहिले पनि त्यहीँ हो, के गर्नु। सो अब जोइलाई पनि थाकेको रहेछ होइन, अघि नै मलाई थाकेको थियो, अहिले जोइलाई थाकेको छ। के भयो जोइल?
थाकेर यहाँ बसिरहेको।
हामी के के एक्सर्साइज गर्यो रे?
हामीले पुसअप गऱ्यो, अनि त्यसपछि यस्तो यस्तो गऱ्यो, अनि त्यसपछि यस्तो यस्तो, मलाई नामै थाहा छैन।
यस्तो यस्तो उस्तो उस्तो सेटअप गऱ्यो होइन, कसले सिकाएको रे?
दिदीले, तपाईँले।
ओ my God, मैले सिकाएको रे है। ल एक्सर्साइज चाहिँ फुल एक्सर्साइज होइन, यसरी थाकिरहेको छ। ल जम जम जोइल, ढिला नगरिकन यसरी यसरी थाक्न चाहिँ हुँदैन है जोइल, थाक्यो भने त फेरि कमजोर भइहाल्छ त। आज जस्तो हाम्रो प्लान छ नि त, अनि त्यही भएर अब घरमा ढिला गऱ्यो भने हामीलाई त मारिहाल्छ जस्तो त। 2 घन्टा भइसक्यो, हामी 5 बजी आएको मान्छे यहाँ 6:30 पनि भइसक्यो होइन, टाइम लाग्यो नि त। सो हामी चाहिँ घर आइसक्न लाग्यो है गाइस, आइसक्न लाग्यो बल्ल तल बल्ल तल अलिकतिमा एकछिन दौडिने फेरि रोकिने त्यस्तो गर्दै आइरहेको।
बल्ल तल्ल दौडेर आएको।
आज कति दिनपछि हो नि त, पहिला त रेगुलरिटी नै हुन्थ्यो, उसको चाहिँ फर्स्ट डे अरे।
फर्स्ट डे अफ।
सो मेरो चाहिँ धेरै पछि लगभग 1 वर्ष हुन लागेको छ होइन मैले नगरेको, मतलब त्यो मर्निङ वाक चाहिँ, नभए पहिला त म एकदम दिनदिनै गर्थेँ। अनि चाहिँ हामी चाहिँ अब घर जानेछौँ, के के तयार गर्नेछौँ, अलिकति पज रहनेछ गाइस। सो गाइस अब आगो बाल्न गइरहेको छु होइन, अघि भर्खर आउने साथै मैले रुमहरू मिलाएँ। फेरि यो गाउँमा चाहिँ एकदम गाह्रो होइन, अलिकति केही बोल्यो सबले हेर्छ। अनि त्यही भएर म चाहिँ अब स्टार्ट गर्न गइरहेको छु। अब हल्का कामहरू पनि गर्नु पऱ्यो होइन, बसेर मात्र पनि हुँदैन होइन। सो अनि हामी चाहिँ अब आगो बाल्न गइरहेको छौँ होइन। हामी आउने साथै चिया बिस्कुट चाहिँ मम्मीले चाहिँ लिपेर यस्तो दामी बनाउनु भइसकेको छ गाइस होइन।
अनि सावधानी गरेर जानुपर्ने छ।
अब बिस्तारै, ओ my God, यस्तोमा कसरी टेक्ने हो र? ल दाउरा चाहिँ यहाँ रहेको छ, त्यहाँ मान्छेहरू अल्छी भएर बसिरहेको छ।
ठिकै छ, ठिकै छ, ठिकै छ।
अनि हामी अब बाल्न गइरहेको छ।
खोइ आउनु
जोएल चाहिँ त्यहाँ आगो बाल्न रेडी अवस्थामा गइरहेको छ, बिस्तारै बिस्तारै जोएल। म चाहिँ दाउरा लिन गइरहेको छु होइन, म दाउरा झिक्नेछु।
हुन्छ।
सो गाइज म त बिचमा आएँ होइन, किन पज गरेको भने यो चाहिँ मेरो न्यु इयरको गिफ्ट चाहिँ, न्यु इयरको गिफ्ट चाहिँ मलाई दाइले ल्याइदिनु चाहिँ यस्तो दामी ब्रेसलेट छ होइन गाइज। यो मलाई अस्तिदेखि ब्ल्याकमा कस्तो मन परिरहेको थियो क्या, अनि ठ्याक्कै दाइ आउनु भएछ, मलाई बोलाउनु भयो होइन। अनि यो मलाई दिनुभयो कि न्यु इयरको ब्रेसलेट गिफ्ट गाइज, दाइले यस्तो दामी ल्याइदिनु भएको छ, I'm very happy. म चाहिँ अब मलाई राम्रोसँग बाल्न आएको भनेर आगो होइन यसले बाल्दैछ। अनि हामी अब यहाँ बालेर उयो यहीँ बनाउने हो खाजाहरू चाहिँ, खानाहरू तलै सोधे पनि छैन नि जोएलले सोधे जोएल राम्रोसँग काट है गाइस।
म चाहिँ अब सबैतिर ध्यान दिनुपर्ने भइरहेछ होइन। मासु चाहिँ काटिसकेको छ होइन।
म लाज लाग्छ मलाई।
बचाऊ हजुर,
खाली भए त चना र खोर्सानी भए
अब मैले चाहिँ यो बनाएर अनि गरम तपाईँहरू बनाउनु, म त
तरकारी बनाउनु लाने यो बनाएर अरूमा फोकस। अब हामी चाहिँ होइन चना ल्याएर हामीले भिजाइसक्यौँ होइन। अनि उसले हामीलाई हेल्प गरिरहेको छ।
Hello guys, hello.
ऊ चाहिँ कन्चुई जोस्ना
हो कि उहाँ सिल्लटार कि
होइन, यहीँ बस न, यहीँ बस, म मजाले पिन्छ नि त्यो। मलाई खोइ, मलाई खोइ, मलाई खोइ। अनि त्यहाँ चाहिँ अब मासु काट्नु लगाइरहनु भएको छ दाइले होइन, मलाई गिफ्ट दिने दाइले देऊ मलाई नि। आमै हात पो दिँदो रहेछ ल। तिमीहरू आफ्नो ठाउँमा बस्छ होइन। अब मसला पिस्न गइरहेको छु होइन।
केही छैन होला।
नानी नगर,
अर्ग्यानिक स्टाइलमा तरकारी बनाउँदैछौँ। आमा जसलाई त बिच बिचमा आएर डिस्टर्ब गरिदिँदो रहेछ कि। अब मासु बनाउँदैछौँ पहिला।
नानी
पानी त पाक भयो।
के भने
टाउको
यसले त बाटो घोटाउँछ, ल ल घोटाउँछ, ल ल ल।
होस् होस्,
नगर्नुहोस् न। म चाहिँ अब राँगाको मासु बनाउँदैछु होइन।
अलि उता चाहिँ राख्नु न, नगर भन्दा उता राखौँ।
हुँदैन नि त्यस्तो गर्न। आम्मा एक नाङ्गो मासु
हात पोल्ला है दिदी। म त
मासु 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 मासु।
के भयो मलाई
त्यो नाङ्गोको मासु खाने भए चाहिँ हाम्रो घरमा
भयो।
त्यो यता
आउनु होला। मासु पाक्दैछ गाइज, मासु होइन। अब यस्तो अवस्थामा बिचमा भिडियो कल गऱ्यो भने चाहिँ मलाई एकदम रिस उठ्छ होइन। यहाँ भिडियो कल आइरहेको छ, म यसो पज गरी गरी यसरी मासु बनाइरहेको छु नि त।
गर्नुपर्छ नि
this is राँगाको मासु खाने भए मेरो घरमा आउनुहोस् होला होइन।
यस्तो गर्नु पऱ्यो। यो पानी पर्ने त यसमा
मेरो घरमा चाहिँ राँगाको मासु धेरै पाक्ने गर्दछ गाइज होइन।
काटेर
अनि अब वेनेभर कहिलेकाहीँ चाहिँ हामी सुकुटी बनाउँछौँ होइन यहाँ राखेर, तर आज चाहिँ अब न्यु इयर हो नि त। सो यहाँ मसला चाहिँ अब मैले आधी गरेको हुनाले अब पिन्दिँदै हुनुहुन्छ, मैले आधी मात्र पिन्नु। यहाँ प्याजहरू चाहिँ यस्तो धेरै अब त्यस्तै भोज त होइन गाइज होइन। अब सबैजना मिलेर हामीहरू छिमेकी छिमेकी बनाउँदैछौँ।
नयाँ वर्षको
नानीको साथीहरू चाहिँ आइसकेको छ, बाबु नानीहरू होइन।
मैना दिदी, कमला दिदी, बोलाएको छ, मैले आउनु भनेको छ।
जसमा के गरेको के खाएको खोइ मलाई के रे खोइ छैन रहेछ घरमा।
तपाईँले मैले बोलाएको फोन गरेको, बोलाउने भनेर हेरे।
को हो मम्मी लिनु लन्च सुक्ने। म चाहिँ बिचमा पज गर्दै हिँड्नु परिरहेको छ होइन।
मैले फोन गरेको छ।
अब अर्को पनि मसला पिन्नु पऱ्यो होला नि त, म पनि पिनिदिन्छु ल। अचारको त अहिले तयारी गर्ने हुन्छ।
लाग्छ।
मासु चाहिँ राँगाको मासु पाकिसकेको छ होइन, त्यो भइसकेको छ। अब म चाहिँ प्राउन फुलाउन गइरहेको छु उतापट्टि आन्टीकोमा। त्यो मसला चाहिँ आन्टीले पिनिदिनुहुन्छ होइन।
4 किलो
कस्तो उज्यालो नि यहाँ चाहिँ, मजाले भिडियो गर्न चाहिँ। यो चाहिँ अर्ग्यानिक स्टाइलमा अचार बनाउनको लागि छोप भुट्दैछौँ होइन हामीले, आन्टी र मैले। त्यसमा चाहिँ प्राउनको लागि तयार हुँदैछ गाइस।
अहिले किन जाने?
कसको घरमा ल
के पकाएन खै, मलाई भोक लागिसक्यो।
त्यसरी खस्नुपर्छ झन् प्राउन फुलाउँदाखेरि त। यो चाहिँ हामी प्राउन फुलाउँदैछौँ होइन। म हाल्दैछु, आन्टी बनाउँदै हुनुहुन्छ, हाम्रो कुकमेन आन्टी।
व्रत गरेर गर्छ तिमीले गर्यो होला, खै आफूले त खोइ देखाएको पनि छैन खै।
के
रस
ए कसले गर्छ यहाँ यति बिहानै?
नयाँ वर्षको
छैन कसैले। हो त्यो चाहिँ माया बढाउनु पऱ्यो नि त। अब
वाउ
यसरी खोल्नुपर्छ कि ग्यासमा भन्दा आगोमै राम्रो हो कि, तर आमामा ग्यासमा त सबैजना आफ्नो पारामा हुनुहुन्छ। अङ्कल हुनुहुन्छ यहाँ
नमस्ते। नयाँ वर्ष 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएको आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मित्रजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु नयाँ वर्ष 2082 सालको।
सबैजनालाई।
अनि तपाईँहरूको जीवन चाहिँ सुखमय रहोस्, शुभकामना होस्।
हजुर हजुर,
धन्यवाद।
ओ thank you so much. अङ्कलले चाहिँ शुभकामना दिनुभएको छ होइन नयाँ वर्षको, सबैजनालाई ह्याप्पी न्यू इयर भनेर।
पकालेर ल्याऊ।
ल
गएर
जाऊ पखालेर लिएर। ल गाइस हामी चाहिँ अब लस्सी बनाउँदैछौँ दहीमा होइन, टक्क लाएर हाम्रो लस्सी बन्दैछ फलफुल हालेर। उसले हेर्दैछ। पानी त्यहाँ अलिकति उ गरिदिनु त ल।
पानी चाहिँ नपर्छ। ओके गाइज, हामी चाहिँ ओसार्दैछौँ खाना तयार भएर म चाहिँ एकैचोटि लास्टमा देखाएँ होइन, बिचबिचमा म काम गर्नु परेको हुनाले। ल के के हो यो
हजुर, यो चाहिँ हाम्रो दुई प्रकारको छ होइन, मासु एउटा अचार हुन सक्ला सायद।
क्याटरिङ सिस्टम। ल भोज खानाको लागि रेडी अवस्थामा। मम्मी मासु पाक्यो, मम्मी मैले बनाइन आज।
मासु यहाँ पाक्दै
सो गाइज नरिसाउनु होला भनेको। वाउ, कुखुराको मासु हो गाइज होइन, पाक्दैछ। अरू ओसारिसक्यो, यो लग्न बाँकी छ। चिउरा मेरो फेभरेट। ल मम्मी लिएर आउनु ल। ल हामी चाहिँ अब जाँदैछौँ म चिउरा लिएर जाउँ के गाइज। उहाँ त हिरोनी बनेर हिँड्न लाग्नु भएको छ होइन। ल मैले ल्याइसकेँ होइन, यहाँ रेडी पार्दैछन् क्यारे। यस्तोवाला पो हो, आँगनमा बसेर सुकुल हालेर खाने प्लान, कस्तो मजा आउँथ्यो कि। मलाई किन किन डाइनिङ टेबलै मन पर्दैन हो भने कस्तो यही बेला पऱ्यो क्या। ल ए अब भयो नि यस्तोमै कस्तो होटेल सिस्टम हाम्रो खोइ त्यसो।
तिमीहरूको धर्का थाल कतिवटा छ?
पानी परेको हुनाले चाहिँ होइन हामीले क्याटरिङ सिस्टम गरेका छौँ। के भयो? ल म चाहिँ यहीँ आएँ होइन, यो डाइनिङ टेबलमा राखेर हामीले पस्किन लागिरहेका छौँ। यहाँ छ पुलाउ, पुलाउ चाहिँ हाम्रो आन्टीले हालिरहनु भएको छ। अनि यहाँ राँगाको मासु, यो अचार, यो चना, अनि यहाँभित्र चाहिँ लस्सी छ, लस्सी, वाउ लस्सी छ होइन।
ल बच्चाहरूलाई पहिला हालिदेऊ त पूजा। धेर नहालौँ है, धेर नहालिदिनु।
अनि यहाँ मासु, अनि त्यहाँ प्राउन चिउरा, खानेले चिउरा
ल मासु चाहिँ उहाँले हाल्नु, म त आउँदैन। बरु म ऊ चाहिँ लस्सी चाहिँ भित्र हाल्न आउँछु म दिदीलाई।
हुन्छ। ल ल हालम हालम। ल बच्चाहरूले चाहिँ लिइसक्यो होइन। ल छिटो लिऊ,
ल बच्चाहरूलाई नै यता बस, जाऊ
ल त्यहाँ बस, ल त्यहीँ बस। ल अब हामीलाई चाहिँ हाल्न गइरहेको छौँ होइन।
त्यही बसेर खाऊ न बेटी।
कस्तो छ, कस्तो भनिदेऊ? मिठो छ?
दाइ
अब तिमी त बोल्दैन रहेछौ त। कस्तो
ह्याप्पी न्यु इयर सबलाई।
कस्तो छ शिशिर? हाँ कसले बनाएको जस्तो लाग्यो अरे?
पानी
ऊ खाँदैछ। जोस्ना के खाएको? चिची खोइ खाएको यहाँ हो। ए कस्तो छ? मिठो छ? ए ल न्यु इयर्समा हामी चाहिँ यसरी पार्टी गर्दैछौँ गाइज। ल यता हेर, खाना आइदिनु होला भनेर जसले इन्भाइट गरेको छ। ल खान सक्नुहुनेछ हजुरहरूले।
एक्स्ट्रा भाग रहेछ यहाँ राखौँ ल।
गाइज हाम्रो चाहिँ भोज आइसकेको छ, हामी पनि खाँदैछौँ अब होइन। अघि नै चाहिँ दिँदैमा हामी बिजी थियौँ, अरूहरूले कसै। अनि यो चाहिँ मेरो भाग रहेको छ, यो चाहिँ मेरो लस्सी रहेको छ गाइज। यो लस्सी होइन, let's see, यो हेर्दै
यो चाहिँ मेरो भाग घाँस यतापट्टि पनि हेर, घाँस यतापट्टि गयो है,
गाइज वाह वाहको सम्झनामा
गयो ऊ यतापट्टि दही छ,
छ। यो हेर्दै एकदमै जुसी होइन, यो चाहिँ हेर्दै कस्तो खाना खान मन लागिरहन्छ चाहिँ।
यता चिकन फ्राई सानो चाहिँ यसरी खाने हो।
ए
यो स्यादुम्बु, यो स्यादुम्बु।
दुम्बुको स्या म खाँदैछु। यो चाहिँ लस्सी रहेको छ होइन।
सकेसम्म मेरो अनुहार नदेखोस् भनेर यो राखेको।
ल हेरौँ हेरौँ सबैजनाले। ए एउटा
चरेसको थालमा छ है।
प्राउन। ल तपाईँ पनि केही भन्नु।
दिनु भएन, ब्राउन मात्रै दिनु भएछ।
त्यहाँ भाग मात्र छ। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? एकदम मिठो मिठो भन्न चाहनुहुन्छ कि? भुँडी देखाउँदै हुनुहुन्छ उहाँले चाहिँ। सो गाइज हामी चाहिँ भर्खर खाइसकेको छौँ, अब रमाइलोको पालो आएको छ गाइज होइन। भर्खरै खाएर यस्तो अगाएर उठ्नै नसक्ने अवस्था छ। अब चाहिँ हामी नाचेर पचाउनेछौँ।
ल अब यो दोहोरी सुरु हुँदैछ।
अनि रमाइलोको लागि चाहिँ यहाँ दोहोरी गाउँदैछौँ होइन।
स्पेसली हाम्रो यहाँ भाउजू हुनुहुन्छ आजको
अनि यो कलाकारको
उहाँ चाहिँ मेन क्यारेक्टर हुनुहुन्छ आजको दोहोरी साथको होइन, साथ होइन दोहोरी कार्यक्रमको।
गायक, वाद्यवादकमा पनि आफै हुनुहुन्छ,
अनि यहाँ चाहिँ बाल गायक हुनुहुन्छ यहाँ।
बाल गायकमा रहनु भएको छ जोएल श्रेष्ठजी। उसले चाहिँ यहाँ बजाउँदै गाउँदै हुनुहुन्छ।
ताली बजाउनमा
अनि उहाँ चाहिँ अर्गनाइजर, अनि उहाँ पनि
म चाहिँ यो बिचबिचमा स्वर थप्नलाई म चाहिँ यहाँ साइड भोकल।
उहाँहरू चाहिँ दर्शकहरू हुनुहुन्छ। अनि मेन चाहिँ उहाँले चाहिँ एकदम राम्रो डान्स देखाउनुहुन्छ। सो अनि अब चाहिँ हामी हेर्नेछौँ। ल ल आ हो है, ल सुरु गरौँ, सुरु गरौँ।
ल ल
इमलीको पल्लो पडी गई मारेको सिनो, स्याउला राखी उइलाई जान्छ औटी र कौटिनो। गलीमा मलाई
बनाएर।
गलीमा मलाई सजना लौरी फुलको चलाई।
हो।
बाल गायक भनेपछि त स्वरै निकाल्दा नि भयो नि।
ल अब अर्को।
लाउने सिर्के टोपी पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो यता जाउँ कि उता, सानो यता जाउँ कि उता। भने आएन कल, यो बहाने बहिनी सधैँको यो सल। भने आएन कल, यो बहाने बहिनी सधैँको यो सल। हो
आन्टी आमा कति कति ल।
शिरमा लाउने सिर्के टोपी पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो यता जाउँ कि उता। शिरमा लाउने सिर्के टोपी पाउमा लाउने जुत्ता, यो मन मेरो दोमन भयो यता जाउँ कि उता।
यता जोएल।
नै
घुमेर 16 वर्षे छ तिम्रो उमेर, 16 वर्षे गनगन छ तिम्रो उमेर, 16 वर्षे छ तिम्रो उमेर।
जय लाउ आन्टी आन्टी आन्टी।
हामीले चाल पायौँ, हामी चाल पायौँ, जीवन स्वर्गमा निश्चय जानेछ, जीवन अधुरो जन।
सो गाइज हामीले चाहिँ रमाइलो गरिसक्यौँ होइन सबैजना मिलेर। अनि यहाँ मसँग छ ज्योत्सना होइन। अब चाहिँ हामी अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र हामीले चाहिँ एकदम आजको दिनभरि चाहिँ रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ होइन। अनि त्यसपछि अब मैले त्यो क्रिस्चियन मादोरीहरू पनि सबै भिडियो गरेको छु र आउटमा पनि सेकुलरमा पनि गरेको छु, सबैमा पोस्ट गर्नेछु। सो तपाईँहरूले सबै यो भिडियोहरू जुन जति छ त्यो चाहिँ हेरेर साथ दिनु होला। सो केही पनि अड्चन नउठाउनु होला। मैले दुवैमा आज रमाइलो सबैजनाको अब अरूलाई पनि बोलाएको हुनाले सबैजना खुसी नभएको हुनाले हामीले चाहिँ सबै दुवै मिक्स भिडियो हालेको छु।
बस्नु नै कति हतार भयो, यत्रो बेर त बस्यो। अब
सो हजुरहरूले चाहिँ त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला गाइज होइन। भिडियोहरू चाहिँ सबै हेरेर साथ दिनु होला। आजको भिडियो चाहिँ आज यति नै। आजको न्यु इयर चाहिँ हामीले रमाइलो यसरी गऱ्यौँ होइन। सो भिडियोहरू हेरेर साथ दिनु होला गाइज, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला।
याद गर्ने।
अन्तमा के भन्न चाहन्छौ
ह्याप्पी न्यु इयर सबलाई। अनि त्यसपछि हामी रमाइलो गयो, खायो, बजायो, खुसी लाग्यो।
सबैलाई चाहिँ? जोएल चाहिँ डान्सर पनि भयो, अनि त्यसपछि सिङ्गर पनि डान्सर पनि बनेको छ।
आमै।
सो सबैले कमेन्ट गरिदिनु होला गाइज। Bye bye.